म ज्ञानेन्द्र श्रेष्ठ, कोषाध्यक्ष, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, अध्यक्ष, नेपाल यातायात व्यवसाय सङ्गठन। भर्खरै आउन लागेको हाम्रो हिन्दूहरूको चाडपर्व विजयादशमी, दीपावली, छठ पर्वको उपलक्ष्यमा हामी यातायात व्यवसायको तर्फबाट हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले देश विकराल र विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा हामी पनि यातायात व्यवसायीहरू पनि जिम्मेवार भएर हाम्रो पेसालाई निर्वाह गर्नुपर्ने हाम्रो आज बाध्यता छ। त्यस कारणले गर्दा उपभोक्ता, हामी व्यवसायी, मजदुर साथीहरूलाई संयमित भएर हाम्रो पेसालाई र सेवालाई अवनत रूपमा सेवा गर्न दिनुहुन्छ भन्ने अपेक्षा सायद फेरि पनि म तपाईँहरूलाई चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म रोहित श्रेष्ठ, म ट्रक यातायात व्यवसायी सङ्घ नेपाल बल्खुको अध्यक्ष। अब यो आउँदो हाम्रो जुन चाड बडा दसैँ, सबै सम्पूर्ण नेपालीहरूमा, हिमाल पहाड तराईमा बस्ने सम्पूर्ण नेपालीहरूमा, दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैमा हार्दिक मङ्गलमय शुभकामना र उन्नति प्रगतिको कामना गर्दछु।
नमस्कार, म सुमन गिरी, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको बागमती प्रदेश संयोजक। हालै नजिक आइरहेको नेपालीहरूको महान पर्व बडा दसैँ, दीपावली, छठ पर्वको सबै पर्वहरूको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देशभरि रहनुभएका यातायात व्यवसायीहरू, सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली नागरिकहरूमा, नेपालीहरूमा यो बडा दसैँ, दीपावली र छठ पर्वको चाहिँ हर्षोल्लास र उल्लासमय ढङ्गबाट चाहिँ यी पर्वहरू मनाउनको लागि यो पर्वको शुभकामना व्यक्त गर्दै अहिले देश एकदम अत्यन्तै कठिन मोडमा, जटिल मोडमा छौँ। हामीहरूलाई अहिले देशमा सङ्कट आइपरेको छ। यो सङ्कटलाई चाहिँ यो विजयादशमी आउने पर्वहरूले चाहिँ एउटा सबै नेपालीहरूमा एउटा सद्बुद्धि छाओस् र त्यो सँगसँगै अहिले निजी क्षेत्रमा ठुलो एउटा क्राइसिस आएको छ, ठुलो एउटा चाहिँ क्षति पुगेको छ। आम निजी क्षेत्र चाहिँ नेपालमा अहिले उठ्न पर्ने अवस्था आएको छ। झन्डै देशभरि हामीहरू 15 लाखजना चाहिँ श्रमिकहरूलाई रोजगार दिएको यातायात क्षेत्र, 15 खरबभन्दा बढी चाहिँ यो यातायात क्षेत्रमा लगानी भएको राज्यको एउटा ठुलो अङ्गलाई चाहिँ ठुलो क्षति पुर्याएको छ। अहिले देशमा लगानी गर्ने वातावरण सिर्जना हुनपर्ने ठाउँमा चाहिँ अहिले बिथोलिएको अवस्थामा म देशभरिको यातायात व्यवसायलाई म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको कार्यालयबाट आह्वान गर्दछु। तपाईँहरूले देशप्रति अहिलेसम्म पुरा ठुलो योगदान पुर्याउनु भएको छ। अब पनि भोलिका दिनमा चाहिँ आफू दत्तचित्त भएर चाहिँ योगदान दिनुहोला, आफ्नो क्षेत्रमा दत्तचित्त भएर चाहिँ सेवा दिन तयार रहनुहोला। हामीले प्रत्येक वर्ष चाहिँ दसैँ तिहार पर्वहरूमा चाहिँ आम यात्रुहरूलाई, आम नागरिकहरूलाई चाहिँ गन्तव्य स्थानसम्म पुर्याउनको लागि हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन पुर्याएका छौँ। त्यो हाम्रो पेसाको धर्म हो, हाम्रो दायित्व हो र अहिले विषम परिस्थितिमा पनि कुनै पनि घटनाहरू नघटिकन चाहिँ सबै आम यात्रुहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउन सकौँ भन्ने प्रार्थना गर्दै म विश्वकर्मा बाबा र पशुपतिनाथसँग कृपा गर्दै म प्रार्थना गर्दै काहीँ कतै पनि नराम्रा घटनाहरू नहोस्, नआओस्, सुन्न नपरोस् र सबै यात्रुहरूलाई गन्तव्य स्थानमा पुर्याउने कुरामा हामी अटुट राख्दै पूर्ण रूपले फेरि एक फेर म यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको बालकुमारीबाट बागमती प्रदेशको संयोजकको हिसाबले र म देशभरिको यातायात व्यवसायीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु कि यो बडा दसैँ अत्यन्तै हर्षोल्लासपूर्वक मनाएर आफ्नो कामप्रति, सेवाप्रति दत्तचित्त भएर लागिदिनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको पूर्व अध्यक्ष अर्जुन राणाभाट। हिन्दूहरूको महान पर्व विजयादशमी, दीपावली, छठ तथा नेपाल संवतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस पर्वहरूले सबै नेपालीहरू, यातायात व्यवसायी, उद्योगी, मजदुर र सम्पूर्ण यातायात क्षेत्रका बाहेक नेपालमा रहेका सबै पेसाकर्मीहरूलाई को मङ्गलमय शुभकामना होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका मुख्य समाचार। मुगलिन नारायणगढ सडक खण्ड आज रातिसम्म सडक सञ्चालनमा आउने अपेक्षा। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइनखोला नजिकै खसेको पहिरो पन्साउने काम 60% सकिएको छ। बिहिबार दिउँसो 2:45 बजेसम्म करिब 60% पहिरो पन्साउने काम सकिएको सडक डिभिजन भरतपुरले जनाएको छ। पहिरो पन्साउनका लागि नारायणगढतर्फ 2 र मुगलिनतर्फ 3 गरी 5वटा उपकरणहरू प्रयोग भएका छन्। साथै दुवैतर्फ एक एकवटा उपकरण तयारी अवस्थामा राखिएको सडक डिभिजन भरतपुरले जनाएको छ। काम गर्ने क्षेत्र साँगुरो भएकाले गर्दा एक पटकमा दुवैतर्फ 5वटा उपकरणले मात्रै पहिरो हटाउने काम भइरहेको हो। घटस्थापना पछिका 3 दिनमा 1,38,296 यात्रुले काठमाडौँ छाडे। घटस्थापना पछिका 3 दिनमा 1,38,296 यात्रुले काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 6 गते घटस्थापनाका दिन 40,923, असोज 7 गते 39,814 र असोज 8 गते 57,559 यात्रु बाहिरिएका छन्। यात्रुको सहजताका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विभिन्न सङ्घ संस्थाको सहकार्यमा काठमाडौँ उपत्यकाको 15 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। पुनर्निर्माण कोषमा योगदान गर्न कुलमानको आग्रह। ऊर्जा, जलस्रोत तथा सिँचाइ सहित 3 मन्त्रालयको जिम्मेवारी पाएका कुलमान घिसिङले पुनर्निर्माण कोषमा योगदान गर्न आह्वान गरेका छन्। सरकारले बुधबार मात्र कोष स्थापना गर्दै सहयोगको आह्वान गरेको हो। सरकारले अर्थमन्त्रीको अध्यक्षतामा पुनर्निर्माण समिति समेत गठन गरिसकेको छ। समितिले पुनर्निर्माण कार्ययोजना स्वीकृत गर्दै पुनर्निर्माणको काम थाल्ने मन्त्री घिसिङले जानकारी दिए। ढिलासुस्ती, मोलमोलाइजा र भ्रष्टाचारजन्य गतिविधि रोकथामका लागि हटलाइन नम्बर सञ्चालनमा। ऊर्जा, जलस्रोत तथा सिँचाइ सहकारी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा देखिएका ढिलासुस्ती, मोलमोलाइजा र भ्रष्टाचारजन्य गतिविधि रोकथामका लागि हटलाइन नम्बर सञ्चालनमा ल्याइएको छ। मन्त्रालयका विभाग आयोजना तथा मातहतका कार्यालयमा सेवाग्राहीहरूलाई काम पन्छाउने, रिश्वत माग्ने, अनावश्यक दुःख दिने, अपमानजनक व्यवहार गर्ने लगायतका गतिविधि भएमा सेवाग्राहीले प्रत्यक्ष गुनासो दिन सक्ने व्यवस्था मिलाइएको हो। प्रचण्डको प्रस्तावमा नारायण काजी र जनार्दनको असहमति। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा प्रस्तुत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले असहमति राखेका छन्। सुरुमा बोलेका अध्यक्ष प्रचण्डले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गरेका छन्। विशेष महाधिवेशनमा जाने भएपछि पदाधिकारी र केन्द्रीय समिति भङ्गको प्रस्ताव प्रस्तुत गरेका थिए। नवरात्रको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना। आश्विन शुक्ल चतुर्थी अर्थात् नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो दुर्गा कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गर्ने शास्त्रीय विधि छ। आध्यात्मिक, आदि भौतिक र आदिदैविक यी तीन तापलाई कुष्मा भनिन्छ। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तको तिनै ताप हरिदिने भएकाले यो नामाकरण भएको बताइन्छ। कुष्माण्डाले सुराले भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख छ। हवस् त, नमस्कार।